नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल जेठ महिनाको 16 गते सोमबार। न्युज अपडेट सुरुवात गरौँ। मानापाती हिमालको फेदमा तारा एयरको विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको प्रसङ्गबाट। हिजोदेखि हराइरहेको तारा एयरको विमान मुस्ताङको थासाङ 2 स्थित मानापाती हिमालको फेदमा भेटिएको प्रहरीले जनाएको छ। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले पनि विमान भेटिएको पुष्टि गरेका छन्। विमान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। नेपाली सेनाको टोली दुर्घटनास्थलतर्फ गइरहेको बताइएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले स्थानीयले विमान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको जानकारी दिएको बताए। उनले भने विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको खबर प्राप्त भएको छ। थप विवरण केही बेरमा जानकारी गराउनेछौँ। उनले आफूहरूले पाएको सूचना अनुसार त्यहाँ हेलिकप्टर पठाइसकेको जानकारी दिए, तर मौसम भने अझै खराब रहेको उनी बताउँछन्। पोखराबाट मुस्ताङका लागि उडेको सो विमान बिहान 10:07 सम्पर्कविहीन भएको थियो। मौसमका कारण त्यहाँ अझै सुरक्षा निकाय पुग्न सकेको छैन। स्थानीय इन्द्रसिंह शेरचन लगायतको टोली घटनास्थलमा पुगेको छ। उनका अनुसार जहाज छेदविच्छेद अवस्थामा छ भने शवहरू चिनिने अवस्थामा छैनन्। कोही पनि चिनिने अवस्थामा छैनन्। कसैको केही छैन, कसैको टाउको नै छैन। उनले भने त्यहाँको अवस्था भयावह छ, म हेरेर बसिरहेको छु। उनी राति नै त्यसतर्फ गएका हुन्। जहाजमा 22 जना सवार थिए। कसैको पनि पहिचान खुल्ने अवस्था नरहेको उनले जानकारी दिएका छन्। यता नेपाली सेनाका प्रवक्ता नारायण सिलवालका अनुसार ल्याङ्खु खोलाको मुहान नजिकको पहाडमा ठोकिएर टुक्रा टुक्रा भएको अवस्थामा जहाज फेला परेको हो। स्थानीय शेर्पाहरूले दुर्घटनाग्रस्त अवस्थामा जहाज फेला पारेका छन्। नेपाली सेनाका प्रवक्ता सिलवालले भने त्यहाँसम्म हाम्रो टोली पुग्ने प्रयास गरिरहेको छ। प्रतिकूल मौसम र कठिन भूगोलका कारण ठूलो हेलिकप्टर पुग्न नसक्ने भएकाले सानो हेलिकप्टर दुर्घटनास्थलमा पठाउने तयारी भइरहेको उनले जानकारी दिएका छन्। आइतबारदेखि सम्पर्कविहीन भएको तारा एयरको जहाज थासाङ गाउँपालिका 2 मा दुर्घटनाग्रस्त अवस्थामा स्थानीय यार्सा गुम्बा सङ्कलक किसान मार्फत दुर्घटनाग्रस्त जहाजको तस्बिर प्राप्त भएको मुस्ताङ प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिएका छन्। नेपाली सेनालाई मानापाती हिमालको फेदीमा पहिरो गइरहेको अवस्थामा आगो लागिरहेको देखेको भन्दै स्थानीयले खबर गरेका थिए, तर खोजी तथा उद्धारमा खटिएको टोली त्यहाँसम्म पुग्न सकेको थिएन। सोमबार बिहान त्यही क्षेत्रमा दुर्घटनाग्रस्त जहाज किसानले फेला पारेको शर्माले बताए। उनका अनुसार मानापाती हिमालको फेदीमा 28 कार्तिकमा हिम पहिरो गएकै स्थान नजिकै दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। त्यहाँको तस्बिर प्राप्त भएपछि हवाई उद्धार टोली पठाइसकिएको छ। स्थल मार्गबाट पनि टोली गइसकेको छ। आइतबार बिहानदेखि सम्पर्कविहीन भएको तारा एयरको जहाज आज बिहान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। तारा एयरका अनुसार उक्त विमानमा चालक दलका 3 सदस्यसहित 22 यात्रु सवार रहेको मध्ये धनुषाको मिथिला नगरपालिका 11 लोटा गाउँका 7 जना रहेको पुष्टि भएको छ। जहाजमा राजन कुमार गोले, उनका बुबा इन्द्रबहादुर गोले, आमा राममाया तामाङ, काका पुरुषोत्तम गोले, काकी तुलसा देवी तामाङ, मामा मक्कर बहादुर तामाङ र माइजू सुकमाया तामाङ रहेको परिवारजनले पुष्टि गरेको छ। गोले परिवार मुक्तिनाथ दर्शनका लागि विमानबाट जोमसोम जाँदै थिए। दुर्घटनाग्रस्त विमानमा 13 नेपाली, 4 भारतीय, 2 जर्मन नागरिक र चालक दलका 3 सदस्यसहित 22 जना सवार थिए। जहाज दुर्घटना सम्बन्धी थप अपडेट लिएर केही समयपछि उपस्थित हुनेछौँ। अब केही अन्य प्रसङ्ग। उदयपुरमा ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। कटारी नगरपालिका 14 भदौरेमा आइतबार राति ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। मकवानपुरको हेटौँडाबाट सोलुमा निर्माणाधीन हाइड्रोपावरको सिमेन्ट लोड गरेर सोलुखुम्बु जाँदै गरेको ना 8 ख 8297 नम्बरको ट्रक सिद्धिचरण लोकमार्ग अन्तर्गत कच्ची सडक खण्डमा दुर्घटना भएको हो। राति करिब 2:30 बजेतिर ट्रक सडकबाट 100 मिटर जति तल खसेको थियो। दुर्घटनामा ट्रकका चालक बाराको सिमरा 1 का 35 वर्षीय सुजित घलान, सहचालक 25 वर्षीय नितेश खड्का, ट्रकमा सवार सिमरा 1 का 17 वर्षीय अनुज लामा र 37 वर्षीय राजन तामाङको घटनास्थलमै मृत्यु भएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल सहितका जनप्रतिनिधिले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। आज बिहान 11 बजे राष्ट्रिय सभागृहमा शपथ ग्रहणको कार्यक्रम राखिएको छ। महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्यले काठमाडौँ महानगर मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवड़ाले मेयर शाहलाई आज शपथ ग्रहण गराउने जानकारी दिएका छन्। सरकारले विभिन्न गरम मसला जन्य खाद्यवस्तु, ड्राई फ्रुट तथा जङ्क फुडसहित इनर्जी ड्रिङ्क लगायतका खाद्यवस्तुमा अन्तशुल्क र भन्सार दर बढाएको छ। अब आयात हुने इनर्जी ड्रिङ्क्सदेखि आयात हुने फलफुल पनि महँगिने भएको छ। सरकारले आर्थिक विधेयक 2079 मार्फत नरिवलमा अन्तशुल्क दर 5बाट 15% पुर्याएको छ। बदाम, काजु र पिस्ता पनि 15% पुगेको छ। सुपारी, अरिकनटमा पनि अन्तशुल्क प्रति किलो 25बाट 100 रुपियाँ पुगेको छ। मरिच र दालचिनी पनि अन्तशुल्क दर 15% कायम भएको छ। ससेज र मासुमा आधारित खाद्य पदार्थमा अन्तशुल्क 10बाट 15 भएको छ।
मरिच र दालचिनीमा पनि अन्तशुल्क दर 15% कायम भएको छ। ससेज र मासुमा आधारित खाद्य पदार्थमा अन्तशुल्क 10बाट 15 भएको छ। चुइगममा 10बाट 15, गुलियो कोको धुलो 5बाट 15, फ्रेन्च फ्राईमा 10बाट 15, केराउमा अन्तशुल्क 10बाट 15% पुगेको छ। सिमी, कुरिलो, जैतुन, गुलियो मकै, बाँसको तामा र अमिलो फलफुलको आयातमा लाग्ने अन्तशुल्क पनि 10बाट 15 कायम भएको छ। ममफली, बदाम, भुटेको चना, भुइँकटर, नासपति लगायतका फलफुलमा पनि अन्तशुल्क दर 5बाट 15% कायम भएको छ। दालमोट, नमकिन, भुजियामा पनि अन्तशुल्क 5बाट बढाएर 15% बनाइएको छ। सुर्तीरहित पान मसलामा प्रति केजी 821 रुपियाँ र सुर्तीरहित सुगन्धित सुपारी प्रति केजी 221बाट 350 रुपियाँ कायम भएको छ। इनर्जी ड्रिङ्क्समा प्रति लिटर 100 रुपियाँ भन्सार शुल्क पुर्याइएको छ भने अन्तशुल्क लिटरमा रहेको 36बाट 50 रुपियाँ बनाइएको छ। सरकारले चारपाङ्ग्रे गाडीको अन्तशुल्क बढाएको छ। आर्थिक वर्ष 2079-80 को बजेटले 1500 सीसी माथिका कारमा लाग्ने अन्तशुल्क बढाएको छ। यसअघि 1500 देखि 2000 सीसीका कारमा लाग्दै आएको अन्तशुल्क 75% पुगेको छ। यसअघि 70% मात्रै लाग्थ्यो। 2000 देखि 2500 सीसी र 2500 देखि 3000 सीसीसम्मका गाडीमा पनि 5-5%ले अन्तशुल्क बढेको छ। यसैगरी 3000 सीसी माथिका गाडीमा 105% अन्तशुल्क लाग्ने व्यवस्था गरिएको छ। यी सबै नयाँ करका दर भोलिबाट लागू हुनेछ। 1500 सम्मका कार, जीप, भ्यानमा भने यसअघिकै करको दर निरन्तर कायम रहने भएका छन्। सरकारले महँगा मोबाइलमा लाग्दै आएको अन्तशुल्क दर बढाएको छ। बजेट मार्फत सरकारले कर बढाएपछि महँगा दरका मोबाइलको मूल्य थप बढ्ने भएको छ। आर्थिक विधेयक 2079ले स्मार्टफोनमा यसअघि मोबाइलमा लाग्दै आएको 2.5% को अन्तशुल्क बढाएर 5% पुर्याएको छ। अब प्रिमियम दरका मोबाइल सेटहरू महँगिनेछन्। सरकारले मदिराजन्य पदार्थमा लाग्ने अन्तशुल्क र भन्सार दर बढाएको छ। अल्कोहल रहित बियरमा 20 रुपियाँबाट 30 रुपियाँ अन्तशुल्क लाग्ने व्यवस्था भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत अर्थमन्त्री जनार्दन शर्माले इनर्जी ड्रिङ्क्सको अन्तशुल्क प्रति लिटर 36बाट 50 रुपियाँ बनाएका छन्। यसैगरी जौबाट बनेको बियरमा अन्तशुल्क प्रति लिटर 198 रुपियाँबाट 228 रुपियाँ पुर्याइएको छ। सरकारले दूरसञ्चार सेवा शुल्कको दर घटाएको छ। आर्थिक विधेयक 2079 का अनुसार 13%ले लिँदै आएको दूरसञ्चार सेवा शुल्क 10% कायम गरिएको छ। यसअघि सरकारले टेलिफोन, इन्टरनेट र मोबाइल जस्ता सेवामा एकैपटक 13% कर थोपारेको थियो। सेवा प्रदायकले यस्तो शुल्क ग्राहकबाटै असुलेर सरकारलाई बुझाइरहेका थिए। यसले गर्दा इन्टरनेट सेवा शुल्क महँगिएको थियो। कर घटेसँगै सेवा शुल्क सस्तो हुने सरकारको अपेक्षा छ। आइतबार संघीय संसदमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले इन्टरनेट सेवालाई सर्वसुलभ बनाउन इन्टरनेट सेवा शुल्क घटाउने बताएका थिए। त्यस्तै दूरसञ्चार सेवालाई गुणस्तरीय, प्रभावकारी र सर्वसुलभ बनाउने कार्यक्रम समेत सरकारले सार्वजनिक गरेको छ। सरकारले 200 सीसी भन्दा माथिका मोटरसाइकलमा भारी दरमा कर बढाएको छ। 200 सीसी भन्दा कम क्षमताको मोटरसाइकलमा धेरै करको दर नचलाएको सरकारले यसभन्दा माथि व्यापक हेरफेर गरेको छ। सरकारले 200 देखि 250 सीसीका मोटरसाइकलमा अन्तशुल्क 20%ले बढाएको छ। यो रेन्जमा यसअघि 60% रहेको अन्तशुल्क 80% बनाइएको छ। यो समूहका बाइकमा यसअघि 30% लाग्दै आएको भन्सार दर 10%ले बढाएर 40% बनाइएको छ। यसले नेपालमा ठूलो दरमा बिक्री भइरहेको 220 सीसीमा बाइकहरूको मूल्य उच्च दरमा बढ्ने भएको छ। यसअघि सबै मोटरसाइकलमा 30% नै भन्सार लाग्ने गरेको थियो। 251 सीसीदेखि 500 सीसीसम्मका मोटरसाइकलमा 70% पुर्याइएको छ। अन्तशुल्क 80% सम्म कायम गरिएको छ। 501 सीसीदेखि माथिका सबै मोटरसाइकल आयात गर्दा भन्सारमा 80% भन्सार लाग्नेछ भने 100% अन्तशुल्क लाग्नेछ। सरकारले 125देखि 200 सीसीसम्मका मोटरसाइकलमा 10% अन्तशुल्क घटाएको छ। यसअघि 50% रहेको अन्तशुल्क 40%मा झारिएको छ। यसले तल्लो रेन्जका बाइकको मूल्य भने न्यून दरमा घट्न सक्ने देखिएको छ। सरकारी कर्मचारीको तलब 15%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, शिक्षक लगायतका सबै सरकारी निकायको तलब वृद्धि गरिएको जानकारी दिएका छन्। त्यस्तै सरकारले उनीहरूको महँगी भत्ता पनि निरन्तरता दिएको छ। आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि घटाउने संसदमा जानकारी दिएका छन्। अर्थमन्त्री शर्माले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिलाई समायोजन गर्ने बताएका हुन्। सरकारले दुई पटक गरी उच्च दरले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको थियो। इन्धनमा गरिएको मूल्यवृद्धिको अहिले चौतर्फी विरोध भइरहेको छ। इन्धनमा लगाइएको कर 10% घटाउने सैद्धान्तिक निर्णय मन्त्रिपरिषद बैठकले गरिसकेको छ।
सरकारले प्रत्येक परिवारलाई एउटा बिजुली चुलो अनुदानमा दिने घोषणा गरेको छ। संसदमा आइतबार प्रस्तुत आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा एक परिवारलाई एक विद्युतीय चुलो अनुदानमा दिने व्यवस्था गरिएको छ। यो कार्यक्रम स्थानीय तह मार्फत लागू गरिनेछ। सरकारले आगामी आर्थिक वर्ष सरकारी कार्यालयका लागि थप सवारी साधन खरिद नगर्ने घोषणा गरेको छ। सरकारले आगामी वर्ष 15% चालु खर्च घटाउने घोषणा गर्दै नयाँ सवारी साधन नकिन्ने घोषणा गरेको हो। सरकारले हेटौडा कपडा उद्योगबाट उत्पादित कपडा सार्वजनिक पद धारण गरेका व्यक्तिले लगाउनु पर्ने बजेटमा घोषणा गरेको छ। बजेट मार्फत रुग्ण उद्योगहरूलाई पुनर्संरचना गर्ने भन्दै सरकारले हेटौडा कपडा उद्योगलाई पुनः सञ्चालन गर्दै सार्वजनिक पदमा बसेकालाई उक्त उद्योगमा उत्पादित कपडा लगाउने व्यवस्था गर्ने घोषणा गरेको छ। सरकारले जनकपुर चुरोट कारखाना, गोरखाली रबर उद्योग सहित अन्य बन्द भएका उद्योग चलाउने समेत बताएको छ। सरकारले निजी जग्गामा रोपिएका रुखका काठ कृषि बाली सरह ओसार पोसार गर्न कानुनी व्यवस्था गर्ने बताएको छ। विदेशी काठ आयात प्रतिस्थापन गर्न सहयोग पुग्ने गरी निजी जग्गामा रोपिएका काठको ओसार पोसार गर्न कानुनी रूपमा सहज बनाइने भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को वर्ष बजेट पेश गर्दै अर्थमन्त्री शर्माले निजी वनलाई प्रवर्धन र विकास गर्न प्रदेश सरकारको सहयोगमा 1 करोड बिरुवा वितरण गरिने भएको छ। त्यस्तै जनताको रहर र हरित सहर भन्ने उद्देश्यले 10,000 बहुवर्षीय बिरुवा रोपिने भएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको सेयर जनतालाई पनि दिने घोषणा गरेको छ। क्रेडिट रेटिङ गरिसकेको प्राधिकरणको सेयर प्राथमिक निष्कासन मार्फत प्रिमियम दरमा सर्वसाधारणलाई बिक्री गर्ने घोषणा आगामी वर्षको बजेटले गरेको छ। सरकारले सामाजिक सुरक्षा अन्तर्गत वृद्ध भत्ता पाउने लाभग्राहीको उमेर घटाएको छ। हिजो बजेट भाषण गर्दै अर्थमन्त्री शर्माले 68 वर्षदेखिकाले वृद्ध भत्ता पाउने जानकारी दिनुभएको हो। सरकारले किसान पेन्सन योजना अगाडि सारेको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो संसदमा पेश गरेको आर्थिक वर्ष 2079-80 को बजेटमा किसानसँग सरकार कार्यक्रम अगाडि सारिएको छ। उनले भनेका छन्, किसान पेन्सन कार्यक्रम सुरु गर्न किसान हित कोष स्थापना गरिनेछ। यो कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% सरकारले जम्मा गरिदिनेछ। उनले भने, कोष स्थापना गर्न बिउ पुँजीका रूपमा 1 अर्ब छुट्याएको छु। किसान परिचय पत्रका आधारमा सार्वजनिक सेवामा छुट दिइने समेत उनले बताएका छन्। सरकारले नेपालमा खुल्ने कृषि उपकरण र पाटपूर्जा उद्योगलाई आयकरमा छुट दिने घोषणा गरेको छ। आर्थिक वर्ष 2079-80 को नयाँ बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले यस्तो घोषणा गर्नुभएको हो। के तपाईँले काठमाडौँ महानगर लगायत देशका महानगर उपमहानगरपालिकाको घर जग्गाको बिक्री गर्ने सोच बनाउनु भएको छ? अब तपाईँले आफ्नो घर जग्गा बिक्रीका लागि स्थापना गर्ने विशेष संयन्त्र मार्फत मात्र बिक्री गर्नुपर्नेछ। घर जग्गाको बिक्री वितरणमा हुँदै आएको वास्तविक मूल्यभन्दा असाध्यै न्यून मूल्यमा हुने गरेको पाइएको छ। त्यसबाट सरकारले राजस्व समेत कम उठेको र सही विवरण समेत उपलब्ध नहुने अवस्था भएकाले सरकारले विशेष संयन्त्रको व्यवस्था गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो पेश गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा घर जग्गा बिक्रीका लागि आफू खुसी निर्णय गर्नुभन्दा अब स्थापना हुने विशेष संयन्त्र मार्फत मात्रै गर्नुपर्ने व्यवस्था गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा 8% को आर्थिक वृद्धिको लक्ष्य लिएको छ। यस आर्थिक वर्षमा मुद्रास्फीति भने 7%मा सीमित राख्ने अर्थमन्त्री जनार्दन शर्माले जानकारी दिए। खाना पकाउने एलपीजी ग्यासको मूल्य बढ्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि एलपीजी ग्यासमा दिँदै आएको अनुदान हटाउने घोषणा गरेसँगै मूल्य बढ्ने भएको हो। हाल सरकारले एलपीजी ग्यासमा प्रति सिलिन्डर 800 रुपियाँ अनुदान दिँदै आएको छ। यससँगै उपभोक्ताले ग्यास सिलिन्डर खरिद गर्न 1800 रुपियाँ तिर्नु पर्थ्यो, जुन मूल्य अब बढ्ने भएको छ। त्यसैगरी सरकारले आगामी 3 महिनाभित्र सबै सार्वजनिक कार्यालय र आवासमा एलपीजी ग्यास मुक्त बनाउने भएको छ। यी स्थानमा विद्युतीय चुलोको प्रयोग गरिनेछ। सरकारले व्यक्तिगततर्फ आयकरको सीमालाई बढाएको छ। बजेट मार्फत अर्थमन्त्री जनार्दन शर्माले आयकरको सीमा बढाउने घोषणा गरेका हुन्। अब अविवाहित व्यक्तिले वार्षिक 5 लाख रुपियाँसम्मको आयमा 1% मात्र सामाजिक सुरक्षा कर तिरे पुग्नेछ। त्यस्तै विवाहितको हकमा आयकरको सीमा 6 लाख पुर्याइएको छ। अब 6 लाखसम्म वार्षिक आय गर्ने विवाहितले 1% आयकर तिरे पुग्छ। यसअघि यस्तो सीमा अविवाहितको हकमा 4 लाख र विवाहितको हकमा 4,50,000 रुपियाँ रहेको थियो। त्यस्तै बिमा प्रिमियमबाट आयकर घटाउन पाउने सुविधाको सीमा पनि सरकारले बढाएर रु 40,000 पुर्याएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विदेशी नागरिकलाई नेपालमा अपार्टमेन्ट खरिदको बाटो खुल्ला गरेको छ। निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको हाउसिङमा विदेशी लगानीको मागलाई सरकारले नयाँ बजेट मार्फत सम्बोधन गरेको छ। सरकारले आगामी 3 वर्षभित्र देशभरका स्थानीय तहका केन्द्रमा पुग्ने सडक निर्माण गर्ने घोषणा गरेको छ। 2079-80 को बजेट मार्फत अर्थमन्त्री जनार्दन शर्माले सडक सञ्जालमा जोडिन बाँकी रहेका स्थानीय तहको केन्द्रमा सडक पुर्याउने घोषणा गरेका हुन्।
त्यस्तै सामाजिक सुरक्षा भत्ता नलिने सो घोषणा गर्नेलाई सरकारले सम्मान गर्ने भएको छ। अब सरकारले सिंहदरबारबाटै खाना पकाउने ग्यास विस्थापन कार्यक्रम अगाडि बढाउने भएको छ। त्यस्तै सामुदायिक विद्यालयका विद्यार्थीको स्वास्थ्य जाँच हुने भएको छ। आगामी 2 वर्षभित्र सबै नागरिकलाई विद्युत सेवा पुर्याउने सरकारले घोषणा गरेको छ। त्यस्तै प्रत्येक स्थानीय तहमा 300 कृषि स्वयंसेवक, एक एकजना कृषिमा स्नातक जनशक्ति पनि निर्माण गर्ने भनेको छ। त्यस्तै काठमाडौँमा 3वटा फ्लाइओभर, 2वटा अन्डरपास बनाउने बजेट मार्फत सरकारले घोषणा गरेको छ। सरकारले सेनिटरी प्याडको आयातमा भारी मात्रामा भन्सार कटौती गरेको छ। संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले सेनिटरी प्याडको भन्सार शुल्क 90% घटाइएको जानकारी दिएका छन्। चालु आर्थिक वर्षमा सेनिटरी प्याड आयातमा 15% भन्सार शुल्क लाग्दै आएको थियो। त्यस्तै नेपालमै सेनिटरी प्याड उद्योग खोल्न चाहे त्यसको कच्चा पदार्थ आयातमा 1% मात्रै कर लाग्ने व्यवस्था बजेटमा गरिएको छ। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग्य अभिवृद्धि कार्यक्रम घोषणा। धान, मकै, गहुँ र तरकारीको आयात 30%ले घटाउने सरकारको उद्देश्य। हुलाकी राजमार्गले पायो 6 अर्ब 7 करोड रुपियाँ बजेट। मासिक 20 करोडसम्म बिजुली प्रयोग गर्ने उद्योगलाई महसुलमा 2 देखि 15% सम्म छुट। काठमाडौँ तराई द्रुत मार्ग निर्माणका लागि आगामी आर्थिक वर्षका लागि 30 अर्ब 7 करोड रुपियाँ विनियोजन। 25 जिल्लाका सुत्केरीलाई 5000 रुपियाँ पोषण भत्ता दिइने। वैदेशिक रोजगारीमा जानेले तिर्नुपर्ने सेवा शुल्कमा 50% छुट। 5 लाख भूमिहीनलाई जग्गा धनी प्रमाणपत्र दिइने। सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान दिन 13 अर्ब 59 करोड विनियोजन। फिल्मको आयकरमा 50% छुट। सिटिभिटीको पुनर्संरचना गरिने। मृगौला क्यान्सर र मेरुदण्डको पक्षघात भएकालाई मासिक 5000 रुपियाँ दिने सरकारको घोषणा। चितवनलाई काठमाडौँ, बुटोल र पोखरासँग जोड्ने 3 द्रुत मार्ग बनाउने सरकारको घोषणा। उद्योग स्थापना गर्न जग्गाको हदबन्दी पुनरावलोकन गरिने। कर्णालीदेखि कोशीसम्मका नदी जोड्ने बहुउद्देशीय सिँचाइ परियोजनाको अध्ययन हुने। सरकारले बढायो विलासी वस्तुको भन्सार कर। सरकारले विलासी वस्तुहरूमा भन्सार दर बढाएको छ। आगामी आर्थिक वर्षका लागि आएको बजेटले विभिन्न विलासी वस्तुको भन्सार मूल्य बढाएको छ। सरकारले चारपाङ्ग्रे सवारी एसेम्बल गरेमा 40% सम्म आयकर छुट दिने घोषणा पनि गरेको छ। त्यस्तै यस्ता उद्योगले उत्पादन गरेको सवारीको अन्तशुल्कमा पनि छुट दिने घोषणा गरेको छ। चारपाङ्ग्रे सवारीको एसेम्बलका लागि आउने सामानको भन्सारमा 25% छुट दिने सरकारले घोषणा गरेको छ। दलितलाई व्यवसाय गर्न बिना धितो कर्जा दिइने। सरकारले दलित व्यवसायका युवाहरूलाई स्वरोजगार बनाउन विशेष कार्यक्रम ल्याउने भएको छ। दलित समुदायको परम्परागत व्यवसाय बाहेक अन्य व्यवसाय गर्न पनि प्रोत्साहन गरिने सरकारले बताएको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गर्दै यस्तो बताएका हुन्। दलितलाई व्यवसाय सञ्चालन गर्न बिउ पुँजी सहित बिना धितो कर्जा पनि दिइने उनको भनाइ छ। बजेटबाट निजी क्षेत्र खुसी भने हाम्रा धेरै माग सम्बोधन भए। बाबुराम भट्टराईले वृद्ध भत्ता नलिने। कक्षा 6 सम्मका विद्यार्थीलाई दिवा खाजा, भर्ना अघि निशुल्क स्वास्थ्य परीक्षण। अब वैदेशिक रोजगारीमा रहेकालाई आइपिओको 10% आरक्षण। मर्यादा क्रम सूचीमा छैठौं स्थानमा पूर्व राजा ज्ञानेन्द्र शाह। महँगा विद्युतीय गाडीको भन्सार दर बढ्यो। एमालेको प्रतिक्रिया, चुनावी सरकारले हावादारी बजेट ल्यायो र बजेटको लक्ष्य चुनावमा भोट तान्ने मात्रै भएको एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाइ। तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै सत्य र तथ्य समाचारका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ रहोस्।